जिल्ला खेलकुद विकास समिति र प्रदेशबाट गुरुहरू आएर चाहिँ उहाँहरूको टेस्ट लिइराख्नु भएको छ। स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद मूल नारा साथमा हामीले कोही मतलब त्यस्तो अट्याक भयो होइन, आफूमाथि त्यस्तो हमला भयो
भने चाहिँ के गर्नुहुन्छ?
One step back and yoko uke. One step back, Gyankusudachi and yoko uke. One step back, Gyankusudachi and yoko uke. So back कस्तो हुन्छ? Yoko uke कस्तो हुन्छ? Same. One step front and chudan uke. Huh? One step back and yoko uke. Hey. Ready. One step front, 180 डिग्रीमा सिक्को दचे अनि yoko uke and gedan barai. कतिवटा ब्लक गर्नुपर्छ? दुईटा। Yoko uke and gedan barai. यस्तो छ, यहाँ हेर्ने, यस्तो छ। सा उस, फेरि सा उस, सा उस, सा उस। हे, रेडी। 180 डिग्रीमा सिक्को दची। खोइ, एक, दुई, गो। यहाँ go. Ready, do fast. One step back and Gyankusudachi and age uke. One step back, right leg back, Gyankusudachi and age uke. Right leg भन्नु, leg भन्नु है, यो। Right leg back. Right leg back. Nekasodachi and soto uke. Right leg back, nekasodachi and soto uke. Right leg back, nekasodachi and soto uke. Soto uke कस्तो हुन्छ? यसरी बस्ने, यसरी, यसरी। यसरी बस्ने। हात कहाँ हुन्छ? हात कहाँ हुन्छ?
प्रसाद सर, नमस्कार।
नमस्ते।
आज हामी 11 नम्बरमा आइपुगेका छौँ। यहाँ चाहिँ यो तपाईँले जुन यो खेल भइरहेको छ होइन, यसको बारेमा अलिकति विस्तृत रूपमा भनिदिनु न हामीलाई।
यो चाहिँ अहिले धरान उपमहानगरपालिकाको धरान 11मा चाहिँ अहिले हिमालयन डोजो, यो चाहिँ एउटा स्पोर्ट्स क्लब, कराते ट्रेनिङ चाहिँ अहिले 1 वर्षदेखि यहाँनिर कन्टिन्यू स्टुडेन्ट ट्रेनिङ गरिरहेको छ। 8 वर्षदेखि लिएर अहिले 24 वर्षकोसम्म स्टुडेन्ट ट्रेनिङ गरिरहेको छ। र यहाँ चाहिँ अहिले टोटल 85 स्टुडेन्ट हो। अहिले 56 स्टुडेन्टले चाहिँ अहिले आफ्नो प्रमोसन टेस्ट हुन्छ नि, ग्रेडिङ टेस्ट दिइरहेछन्। र टेस्टको लागि चाहिँ अहिले जिल्लाबाट, जिल्ला खेलकुद विकास समिति र प्रदेशबाट गुरुहरू आएर चाहिँ उहाँहरूको टेस्ट लिइराख्नु भएको छ स्टुडेन्टको। यो हाम्रो यो स्टुडेन्ट, यो हिमालयन डोजोको चाहिँ म चिफ कोच होइन, कोचले नै चाहिँ टेस्ट लिन मिल्दैन र जिल्ला र प्रदेशबाट चाहिँ टेस्ट लिइरहेछ र जो जो पास हुन्छ उनीहरूको ग्रेड अप हुन्छ, सर्टिफिकेट बेल्ट फेरि जिल्लाबाट आउँछ।
त्यसको चाहिँ टेस्ट भइरहेछ अहिले।
यहाँ चाहिँ जुन बच्चाहरू हुनुहुन्छ यो चाहिँ 11 नम्बर वार्डका मात्रै कि अरू धरानभरिकै हुन्छ?
होइन, धेरै छन्, 17बाट कोही पनि स्टुडेन्ट 11, 17 नजिकको वडाहरू 20बाट आउँछन् होइन। टोटल अहिले 1 इयर भयो ट्रेनिङ गरेको, 85 स्टुडेन्टले चाहिँ ट्रेनिङ बिहान 5 to 7 बजे ट्रेनिङ गरिरहेछन्। हजुर सर।
जुन यो अहिले जुन कराते खेल भइरहेको छ होइन, यो पनि चाहिँ यो सामुदायिक भवनभित्र हो, यो कस्तो यो भवन स्पोर्ट्स क्लब नै हो?
हजुर सर। सामुदायिक यो स्पोर्ट्स क्लबै हो यो यहाँको, मतलब हाम्रो यो धरान 11को चाहिँ यो समाजले चाहिँ यो चाहिँ हिमालयन समाज डोजो भन्ने चाहिँ हामीले चाहिँ अहिले कराते हिमालयन डोजोको रूपमै चाहिँ ट्रेनिङ चलिरहेछ। हजुर
यो चाहिँ विद्यार्थीहरूलाई जसरी तपाईँहरूले तालिम दिइराख्नु भएको छ, यो चाहिँ यसको उद्देश्य चाहिँ के हो?
हजुर।
यो के अरे
यसको उद्देश्य त मेन कुरा त अब स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद मूल नारा साथमा हामीले प्रत्येक गेमहरू कराते, बक्सिङ भनौँ कुनै पनि गेमको मूल नारै हुन्छ होइन, स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद मूल नारा साथमा हामीले चाहिँ स्टुडेन्टलाई चाहिँ कसरी स्वास्थ्य रहने होइन, स्वास्थ्य रहेपछि आफूले मेन्टल फिजिकल स्ट्रङ गरेपछि राष्ट्रको लागि एउटा के योगदान हुन्छ भन्ने खेलकुदको माध्यमबाट पनि हामीले राष्ट्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा चिनाउनको लागि पनि यो गेम खेलाइरहेको छौँ हामीले।
यहाँ चाहिँ अभिभावकहरूले के छ, यहाँ आउनको लागि कतिको वातावरण चाहिँ सहज छ?
हो। अभिभावकहरूले त यहाँ अहिले पनि अभिभावकहरू 15-20 जना अभिभावक आउनु भएको छ होइन।
हजुर।
म चाहिँ स्टुडेन्ट र अभिभावकसँग म चाहिँ जस्तै कनेक्टेड हुन्छु। अभिभावकहरूले स्टुडेन्ट किन एक दिन या दुई दिन एब्सेन्ट भयो भने म स्टुडेन्टलाई चाहिँ सोधेर ट्र्याक गरेर चाहिँ के भयो, बिरामी भयो कि के भनेर चाहिँ स्टुडेन्टको प्यारेन्ट्सहरूसँग नि म सहकार्य गरिरहेको हुन्छु। र अहिले त स्टुडेन्टहरू अट्नै छोडिसक्यो, त्यही कारण मैले माथि स्टेजमा पनि र तल दुई टिम बनाएर चाहिँ मैले ट्रेनिङ गराएको छु, जुनियर र सिनियरलाई अलग अलग ट्रेनिङ गराइरहेको छु मैले। र मैले एसिस्टेन्ट कोच पनि राखेको छु।
ए हजुर, यो चाहिँ के छ, निःशुल्क सशुल्क कस्तो छ?
हजुर। होइन, यो चाहिँ एउटा खेलकुद विधा चाहिँ यस्तो हुन्छ, अब कुनै पनि खेल अब कला सिपलाई चाहिँ फ्रीमा दिँदाखेरि चाहिँ मान्छेले चाहिँ त्यति साह्रो त्यसलाई चाहिँ प्रायोरिटी नदिँदो रहेछ। जस्तै मैले फ्री अफ ट्रेनिङ गराएँ भने स्टुडेन्ट प्यारेन्ट्स के छ भने फ्री त हो, आज नजाँदा हुन्छ भने एउटा त्यसलाई नीति नियम र विधानमा विधिमा बाँध्नको लागि चाहिँ सबसे अरू डोजो अरू ठाउँ हेरी होइन अलिकति सस्तो, किन फेरि मैले अहिले रिमोट इलाका अनि स्वर्ग कोरिडोर भनेको त अलिक मध्यमवर्गीय अलिकति अलिक विपन्न जस्तै हामी बस्छौँ, विपन्न जस्तो नभनौँ होइन, मैले चाहिँ अलिकति सहरबाट चाहिँ अलिक अभेग ठाउँमा अलिक रिमोट इलाकामा चाहिँ म लक्षित गरेर चाहिँ यहाँको स्टुडेन्टहरूलाई चाहिँ यहाँको समाजलाई चाहिँ मैले चाहिँ लक्षित गरेर चाहिँ यहाँ ट्रेनिङ गराइरहेको छु।
ए भनेपछि धेरैभन्दा धेरै चाहिँ यो जुन खरे करिडोर को सर्दो करिडोरहरूकोले चाहिँ
हजुर। यो सर्दो कोरिडोर। हजुर, यसमा चाहिँ ट्रेनिङ गर्ने आउने स्टुडेन्टहरू धरान 17 रेलवेदेखि लिएर 11देखि लिएर होइन यता मास्तिर 16 धरान 20 गरेर धेरै वडाबाट आउँछन् होइन, बजार मङ्गलबारबाट आउँछन्। र अहिले बिहान 5:30 स्टार्ट हो, तर स्टुडेन्टहरू चाहिँ एक्साइटेड भएर 5 बजे नै आइपुग्छन् हलमा। र कुनै छुट्टी गरौँ भन्दा पनि मान्दैन, ओन्ली स्याटरडे छुट्टी हुन्छ र बाँकी आँधी हुरी बतास पानी होस् होइन 5 to 7 training 100% हुन्छ, त्यो भइरहेछ अहिले।
जस्तै उहाँहरूको अहिले जुन ग्रेड छुट्याउँदै हुनुहुन्छ नि, त्यसको चाहिँ मापदण्डहरू के राखेको छ जस्तो?
यस्तो छ, यो मार्सल आर्ट्समा पनि अब सङ्घ संस्थामा हुन्छ नि त, सचिव, खरदार, के भन्छ अधिकृत होइन, अब सेना पुलिसमा के भन्छ नि अब असही सही इन्सपेक्टर यस्तो डिएसपी भन्ने हुन्छ नि त होइन, सेनामा पनि त्यस्तै ऱ्याङ्किङ हुन्छ, त्यस्तै मार्सल आर्ट्समा पनि एउटा ऱ्याङ्किङ छ।
हजुर हजुर।
एउटा ब्ल्याक बेल्टसम्म पुग्दाखेरि तपाईँको कम्ती 3 to 5 वर्ष लाग्छ। 5 वर्षमा भन्दाखेरि एउटा मेट्रिकुलेट मात्रै हो, ब्ल्याक बेल्ट चाहिँ एउटा एससी गर्ने जस्तो मात्रै हो होइन। त्यो पछि चाहिँ अगाडि फर्स्ट सेकेन्ड जाने थुप्रै चिजहरू जान्छ होइन। र ब्ल्याक बेल्ट भइसकेपछि एउटा आधिकारिकता पाउँछ। ब्ल्याक बेल्ट भइसकेपछि एउटा उसले कलेज स्कुलमा कुनै राष्ट्रमा कुनै पनि देशको कुनामा गएर उसले इन्डिपेन्डेन्ट क्लब खोलेर आफ्नो ट्रेनिङ गराउन सक्छ, एउटा अथोरिटी पाउँछ। ब्ल्याक बेल्ट भनेको एउटा मेट्रिकुलेट हो। र अहिले चाहिँ हाम्रो ब्राउन बेल्टसम्म चाहिँ अहिले ग्रेडिङ भइरहेको छ, white to orange, orange to फेरि येल्लो, येल्लो टु ओरेन्ज र पर्पल टु हाफ ब्राउनको अहिले चाहिँ 3 तहको चाहिँ अहिले ग्रेडिङ टेस्ट भइरहेको छ। हजुर।
तपाईँहरूले यहाँको विद्यार्थीहरूलाई चाहिँ प्रतियोगितामा कति चाहिँ भएको छ, पठाउनु भएको छ?
प्रतियोगितामा अहिले हाम्रो झापा पनि खेलेर आयो, अब यो भदौ अन्तिममा फेरि हाम्रो इन्डिया खेल्नु जाँदैछन्।
हजुर
मेरो डोजोको मात्रै जाँदैन, हाम्रो धरानमा धेरै डोजोहरू छ नि त। डोजो भनेको त एउटा खेलकुद भवन, एउटा स्कुल हो होइन, र धरानभरिको सिलेक्सन भएर एउटा टिम बन्छ।
हजुर।
र धरानमा धेरै त्यस्तो डोजोहरू छन्, जस्तै स्कुल पनि हुन्छ नि, के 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 स्कुलको नाम, तर एम त एउटै हो नि त होइन। ट्रेनिङ गर्ने स्कुलको नाम धेरै छ, तर शिक्षा आर्जन गर्ने हो नि त। त्यसै धरानमा धेरै कराते क्लबहरू छ, सबैको उद्देश्य त्यही हो, स्वास्थ्य रहने होइन, राष्ट्रको लागि खेल्ने। र यसबाट सबसे मेन कुरा चाहिँ के छ भने यो गेम खेल्यो भने मान्छेले कुनै पनि गेम खेल्यो भने लागु औषध दुर्व्यसनबाट नि मुक्त हुन्छ। कारण अब नानीहरू 8 वर्षदेखि 23 वर्ष ट्रेनिङ गरिरहेका छन्, बिहान न बेलुका 2 घन्टा ट्रेनिङ गर्दा चाहिँ उसले शरीरमा पुरा स्ट्रेन्थिङ हुन्छ क्या, अब थकावट पनि हुन्छ, स्ट्रङ पनि हुन्छ, सधैँ थकावट हुँदैन। अब स्टार्टिङ फेसमा त्यो गेम खेलेर उसले राम्रो खानेकुरा खान्छ, खानेकुरा पच्छ होइन, उसले फाल्तु दाहिने बायाँ सोच्ने टाइम उसँग हुँदैन। उसले रातभरि मोबाइल खेल्नुभन्दा उसले 2 घन्टा बिहान नभए बेलुका 2 घन्टा ट्रेनिङ गरेर आरामले सुतेर खानु भनेको चाहिँ ठुलो उपलब्धि हो नि त। र यो ड्रेस सेतो ड्रेस छ, यो सेतो एउटा शान्तिको प्रतीक हो। बार बार यहाँनिर पहिला डिसिप्लिन र अनुशासनलाई हामी गुरुले चाहिँ उहाँहरूलाई सिकाउँछौँ होइन। जो डिसिप्लिनमा राम्रो छ त्यो मात्रै माथि लेभलसम्म खेलाडी बन्छ, न ब्ल्याक बेल्ट बन्दैन। डिसिप्लिन नभएकोले हामी ब्ल्याक बेल्ट बनाउँदैन पनि गुरुहरूले।
हो।
उसलाई चाहिँ गेममा चाहिँ ब्रुसलीभन्दा खतरा फाइट चाहिँ होइन, जेकी जाने खतरा, उसको डिसिप्लिन, उसको सामाजिक उसको बेरिङहरू ठिक छैन, नैतिक आचरण ठिक छैन, ब्ल्याक बेल्ट बन्दैन। Even black belt by chance बनेको भने उसले चाहिँ इन्डिसिप्लिन केस गर्ने ब्ल्याक बेल्ट वापस पनि हुन्छ, उसलाई खसाइ जान्छ। किन उसले भोलि गुरु बन्दाखेरि उसले राम्रो स्टुडेन्ट उत्पादन गर्दैन नि त। त्यो भएर ब्ल्याक बेल्ट बन्नको लागि धेरै मापदण्डहरू पार गरेर मात्रै ब्ल्याक बेल्ट हुन्छ। त्यो भएर चाहिँ हामीले सेतो ड्रेस शान्तिको प्रतीक र स्पेसली यो चाहिँ सेल्फ डिफेन्स हो। यो कराते भनेको हात खुट्टा, खालि हात र खुट्टा टाउको एउटा आफ्नो शरीरले चाहिँ कुनै पनि भइपरि आयो, कोही मतलब त्यस्तो अट्याक भयो होइन, आफूमाथि त्यस्तो हमला भयो भने त्यसलाई आफूले नकरा गरेर आफू शान्तिको बाटोमा हिँड्ने एउटा कला हो। र सेतो लुगामा जहिले पनि कालो दाग लाग्यो भने कति नराम्रो छ होइन। यता कराते प्लेयर भएपछि कहिले पनि सामाजिक दाग होइन, अनुशासनमा हिँड्नमा दाग लाग्नु हुँदैन, हामी त्यो शिक्षा दिन्छौँ। र कहिले पनि झै झगडा भन्ने कुरा प्लानिङले हुँदैन। जस्तै मैले काठमाडौँ जाँदाखेरि म हेटौडामा वीरगन्ज झगडा गर्छु भनेर जाँदैन नि त। कहिले साथीले गर्दा, कोही आफन्तले गर्दा त्यो झगडा उत्पन्न हुन्छ। त्यो टाइममा चाहिँ आफूले सुरक्षित आफ्नो रक्षा गर्न सक्नु पऱ्यो कि, त्यो मात्रै हो। र कसैलाई कुटेर मारेर गर्ने यो कोही कला हामीले सिकाउँदैन। एज अ गुरु हामीले यसलाई कुट फल्ना कुट हामी त्यस कुरा होइनन्। भरि कोही आयो कोही एट्याक गर्छ भने आफूलाई कसरी बचाउ गर्ने त्यो चिज चाहिँ हामी सिकाइजान्छ यहाँनिर।
अन्त्यमा अरू पनि साथीहरूको पनि होला है।
हजुर हजुर
जस्तै यो बच्चाहरू बच्चीहरूभन्दा बच्चाहरूको सङ्ख्या बढी हुन्छ कि यो कराते या जुनैसुकै खेलकुदमा, तर बच्चीहरूलाई चाहिँ कसरी चाहिँ प्रोत्साहन गर्नुहुन्छ उहाँहरूलाई?
हो बस। मेरोमा अहिले तपाईँ रिपोर्टिङ गर्नुहोस्, मेरोमा चाहिँ फेरि मैले प्यारेन्ट्सहरूलाई चाहिँ काउन्सिलिङ गरेर नानी मोटी गरेर ज्यादा मेरो चाहिँ गर्ल्स छ फेरि स्टुडेन्ट।
हजुर। ए हजुर।
किनभने गर्ल्स मैले चुला चौकामा रहने अलिकति के भयो भने के भन्छ, अलिक जग्गा टारेर के गर्ने सानो मन भन्छ नि, अहिले चाहिँ मेरोमा चाहिँ ज्यादा इन्करेज गरेर ज्यादा लेडिजहरू छ। लेडिज त अझै आफ्नो सेल्फ डिफेन्स हुनु पऱ्यो नि त होइन।
हो, हो,
खास गरेर यहाँनिर सामाजिक उहरू हुन्छ, त्यो धेरै चिजहरू आएको छ नि त होइन।
हो, हो।
त्यस्तै बलात्कारदेखि लिएर यदि एउटा नारीले पनि राम्रो आफ्नो सेल्फ डिफेन्स भने उस्तै मान्छेले ऊमाथि त्यस खालको प्लानिङ नै गर्दैन के, आक्रमण गर्ने।
आक्रमण गर्न सक्दैन होइन, आत्मरक्षा गर्छ।
एकजना मान्छेसँग मार्सल आर्ट्स एउटा खेलिसकेपछि एकजना मान्छेलाई चाहिँ उसलाई चाहिँ त्यस खालको कुनै पनि प्लानिङ गर्न नसकोस् भन्ने हेतुले ट्रेनिङ गर्छ।
हजुर। त्यो
बाँकी 3-4 जना मिलेर त मान्छे छोरा मान्छेले के हुन्छ होइन। स्पेसली सेल्फ डिफेन्स कराते चाहिँ लेडिजले सिक्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो फोकस गरेर अहिले हिमालयन डोजोमा चाहिँ अहिले तपाईँहरू भित्र गएर हेर्नु पनि होला, म्याक्सिमम् टिनेजर लेडिजहरू छ, नानीहरू छ, त्यो फोकस गरेर छ हामीले।
हजुर। हुन्छ, हस्, धन्यवाद।
जम्मा कतिजना छन्?
अहिले टोटल 85 स्टुडेन्ट छ। अहिले आज चाहिँ 57 स्टुडेन्टको मात्रै ग्रेडिङ टेस्ट छ, प्रमोसन टेस्ट छ अहिले चाहिँ।
अब यतिका दिनसम्म तपाईँले सिकाइराख्नु भएको छ, कतिको उपलब्धिमूलक छ अथवा तपाईँले सोचे जतिको विद्यार्थीले प्रगति गर्न सकेका छन् कि छैन?
हजुर, उपलब्धि अहिले हो धेरै। अब मैले टाइम दिएअनुसार, मैले अपेक्षा अनुसार नानीहरूले राम्रो रिजल्ट दिइरहेको छ र स्पेसली प्यारेन्ट्सहरूले मलाई धेरै कोअपरेट गर्नुभएको छ र प्यारेन्ट्सलाई सेटिस हुनु नै स्टुडेन्टको अलिकति बन्ड हो नि त, स्टुडेन्टको स्ट्रेन्थ बन्ड हो नि त। अहिले 85 स्टुडेन्ट भनेको त धेरै ज्यादा हो, किन हलमै अट्नु छोडिसकेको छ। र अब बिस्तारै बिस्तारै मैले बिहान बेलुका दुईवटा पार्ट गर्छु, सिनियरले एक टाइम, जुनियर एक टाइम। र मैले एसिस्टेन्ट कोच प्रमोद राई र अनि मेरो मिसेस आरती राईले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ होइन। त्यो भएर चाहिँ अहिले म केही समयपछि यो भदौपछि मैले 2 टाइम ट्रेनिङ गराउनेवाला छु र प्यारेन्ट्सहरू एकदमै खुसी हुनुहुन्छ। अहिले प्यारेन्ट्सहरू बिहान अहिले पनि उपस्थिति छ होइन। यसले चाहिँ के देखिन्छ भने एकदम पोजिटिभ म्यासेज गरिरहेको छ। र मेरो डोजो र मेरो स्टुडेन्टहरूले जस्तो गेम खेल्न अस्ति नगरमनी गए, झापा गए, अब भदौमा इन्डियामा गेम हुँदैछ, त्यसैले सेलेक्सन म्याच राखेको छु। जो जो सेलेक्सन हुन्छ इन्डिया गेम खेलेर आउँछन्। हजुर
अन्तमा अब अभिभावकहरू आफ्नो छोराछोरी छन् नि होइन, यो प्रोसेस चाहिँ के छ यहाँ जोइन हुनुको लागि?
हो हो, अहिले यो प्रोसेस छ। एउटा राष्ट्रिय खेल परिषद भने कराते महासङ्घ काठमाडौँ, हाम्रो कन्ट्रोलमा कराते महासङ्घ काठमाडौँमा छ। त्यहाँबाट दिएको एउटा फर्म हुन्छ, त्यो फर्म फिलअप गर्ने, त्यो फर्म हामी कोचले काठमाडौँ पठाइदिन्छौँ। फर्म फिलअप भएपछि उहाँले एउटा आधिकारिक एउटा करातेको सदस्यता बन्छ। सदस्य भएपछि dress, admission fee, 1 month admission fee र एक महिना फी गरेर चाहिँ 2000 रुपियाँ, 2000 रुपिस स्टार्टिङमा।
कति छ एडमिसन फी?
त्यसपछि चाहिँ महिनै पछि पर स्टुडेन्ट चाहिँ मैले चाहिँ 500 रुपियाँ लिने गरेको छु।
ए
500 रुपियाँ सबसे कम मिनिमम त्यो चाहिँ फी हो। किन मैले राखेँ भने फ्री अफ कस्टमा ट्रेनिङ गर्दा हिजो भ्यालु हुँदैन रहेछ कि स्टुडेन्टले पनि प्यारेन्ट्सले पनि।
हजुर।
मेरो 25-26 वर्षको मेरो गेमको करियरमा अहिले कोचिङ गरेको 15-16 वर्ष भयो। त्योभन्दा पहिला त म रिङ फाइटर थिएँ होइन। मैले अब 5 नेसनल र 2 इन्टरनेसनल खेलेको, नेपाल र इन्डियाको दुईवटा देश गरेर होइन। त्यो मेरो चाहिँ के एक्सपिरियन्स छ भने फ्री विद्यालय चाहिँ प्यारेन्ट्स र स्टुडेन्टले खासै प्रायोरिटी नदिँदो रहेछ। आज त फ्री त भनेर त्यो चाहिँ परिधिमा बाँध्नेको लागि चाहिँ मन्थली कम सबसे कम गरेर चाहिँ फी लिइरहेको छु। अहिले त्यस्तो छ।
ल, thank you so much.
हुन्छ, हस्, धन्यवाद, धन्यवाद।
Thank you so much.
कतिजना हुनुहुन्छ गर्ल्सहरू मात्रै? ल, तपाईँहरूले कराते सिक्दै गर्नुभएको कति वर्ष, कति महिना भयो? 1 इयर भइसक्यो सबैको? कसको 10-15 दिन मात्रै पनि भएको छ कि 1 महिना 2 महिना कति भएको छ? हो, तपाईँहरूको कति भयो? 6 मन्थ भयो। भनेपछि 6 मन्थदेखि माथि नै हुनुहुन्छ है तपाईँहरू सिक्दै गर्नुभएको। कस्तो लागिरहेछ कराटे? रमाइलो, राम्रो? के कुरा चाहिँ सिक्नु भएको छ यहाँ आएर? फिजिकल एक्सर्साइज त छँदैछ, अरू चाहिँ
डिसिप्लिनमा बस्नुपर्छ सेल्फ डिफेन्स।
डिसिप्लिन अनि सेल्फ डिफेन्स अनि फाइटिङ, अरू के के सिक्नु भएको छ? अरू काँटा बन्नु, केक पनि सिक्नु भएको छ, केक पञ्चहरू होइन? हो, भनेपछि खेलमा चाहिने कुराहरू सबै कुराहरू सिक्नु भएको छ। सेल्फ कन्फिडेन्स पनि सिकेको छ होइन त? पहिलाभन्दा चाहिँ एकदम पावर आएको फिल हुन्छ कि हुँदैन? कसैले हेप्यो, कसैले होइन चाहिँ आफूमाथि आइलाग्यो भने कुट्न सक्छु भन्ने लाग्छ? लाग्छ है? कुटिन्छ? कुटिँदैन। आफूलाई कुट्न आयो भने चाहिँ के गर्नुहुन्छ?
आफूलाई कुट्न आयो भने मात्रै कुट्ने हो।
कुट्ने हो। आफूलाई आक्रमण भयो भने चाहिँ कुट्ने होइन? आक्रमण भयो भने चाहिँ कुट्ने होइन त? नभए चाहिँ आफै निहुँ खोज्दै त जाने कुरो भएन। मैले कराटे सिकेको छु भन्दै किक हान्दै जाने हो र? होइन नि, होइन? ल, भनेपछि सेल्फ कन्फिडेन्स बढेको छ होइन सबै गर्ल्सहरूमा? आवश्यक छ आफूलाई सेल्फ कन्फिडेन्स बढाउनको लागि, आत्मबल बढाउनु चाहिँ आवश्यक छ कि छैन? हो। जस्तै तपाईँहरूमाथि कसैले होइन नराम्रो दृष्टिकोण राख्छ होइन, चाहिँ हेरेसमेन्ट गर्यो भने चाहिँ उनीहरूलाई के गर्नुहुन्छ? केही? ल भन्नुहोस् त। कराटे खेलेको चाहिँ प्रयोग गर्ने होइन, किनभने आफूलाई त जोगाउनु पर्यो नि त होइन? त्यसले गर्दाखेरि गर्ल्सहरूलाई धेरै आवश्यक छ कराटे होइन? हुन्छ, हस्, सबैको नाम भनिदिनुहोस् न, नाम भनिदिनु न।
मेरो नाम पूजा राई। मेरो नाम पूजना लिम्बू। मेरो नाम अनुष्का राई। मेरो नाम रोजिना कुमार। मेरो नाम उषा लिम्बू। मेरो नाम प्रकृति राई। मेरो नाम सपना बिहारी। मेरो नाम महिमा लिम्बू। मेरो नाम सुवेक्षा राई। मेरो नाम समृद्धि भद्राज। मेरो नाम लभली राई। मेरो नाम चाहिँ आसमा राई। मेरो नाम मानसी राई। मेरो नाम दिवान्सी।
तपाईँको नाम? हजुर, कति वर्ष पुग्नुभयो?
दिवान्सी। 7।
7 वर्ष। तपाईँले के सिक्दै हुनुहुन्छ यहाँ दिवान्सी?
कराते।
कराटे। रमाइलो भएको छ हो?
हजुर।
अब आज चाहिँ के हुँदैछ?
ग्रेडिङ।
ग्रेडिङ हुँदैछ। ग्रेडिङमा अब अपग्रेड हुन्छ हो?
हजुर।
ल, शुभकामना छ है त नानी। आस कमी हुँदैन, त्यस्तो हुँदैन। यो तपाईँहरूले जुन सिक्दै हुनु सोध्छु, तपाईँको नाम?
इस्मालिना मगर।
इस्मारिना मगर।
हजुर।
तपाईँको
मेरो नाम पेमा तामाङ घिसिङ।
कति नम्बर वार्ड बस्नुहुन्छ?
11।
11।
हजुर।
कुन स्कुल पढ्नुहुन्छ?
पब्लिक।
पब्लिक Nobel academy.
म Nobel academy.
तपाईँहरूले यहाँ चाहिँ कराटे ट्रेनिङ लिँदै गरेको कति महिना भयो?
3।
3 महिना।
मेरो पनि 3 महिना हो।
सँगसँगै 3 महिना भने चाहिँ वाइट बेल्टमा हुनुहुन्छ तपाईँहरू होइन अहिले? अब यो पछि चाहिँ कुन बेल्टमा जानुहुन्छ?
येल्लो।
येल्लोमा जानुहुन्छ है। तपाईँहरूले यो कराटे चाहिँ अरू अब कतिपय होइन गर्ल्सहरू चाहिँ नाच्न गाउन मात्रै रमाउँछन् होइन, तपाईँहरू चाहिँ कराटे सिक्दै हुनुहुन्छ किन? किन भन्नु त?
आफ्नो सुरक्षाको लागि।
आफ्नो सुरक्षाको लागि। तपाईँ किन सिक्दै हुनुहुन्छ?
म पनि।
आफ्नो सुरक्षाको लागि। भनेपछि तपाईँमाथि आक्रमण भइआएमा तपाईँहरूले आफ्नो प्रोटेक्ट गर्न सक्नुहुन्छ, त्यसैको लागि हो, सेल्फ डिफेन्सको लागि हो।
हजुर। हजुर। हजुर।
हो, भनेपछि यहाँ आइकन कति घन्टा लिनुहुन्छ तालिम?
1.5 घन्टा 2 घन्टा।
हो, अनि पढाइ कसरी म्यानेज गर्नुहुन्छ त?
हजुर। पढाइ यहाँबाट 9:30मा बस आउँछ, अनि त्यतिखेर 4 बजे छुट्टी हुन्छ।
लगभग कति केटीहरू चाहिँ कति हुनुहुन्छ बहिनी तपाईँहरू गर्ल्सहरू?
थुप्रै छ।
थुप्रै छौँ है गर्ल्सहरू।
हजुर।
ए हुन्छ, हस् हस्, thank you, thank you, धन्यवाद। दर्शकबिन, यो चाहिँ अहिले ग्रेडिङको लागि चाहिँ यहाँ